मिति 2082 साल पुस 29 गते मङ्गलबार। स्थान जिल्ला सिन्धुली, घ्याङलेख गाउँपालिका। समय बेलुकी 6:30 बजे। लुटेराहरू आए, गार्डलाई सुरुमा आक्रमण गरे, रोक्न खोज्दा सुरक्षा गार्डको हात काटिदिए, पेस्तोल र खुकुरी देखाएर तर्साए, मुख बाँधेर एक ठाउँमा राखे।
चारजनाले खुकुरी देखायो, दुईजनाले पेस्तोल देखाएर मलाई एट्याक गरेर बाँधेर लडाए।
बैंकका कर्मचारी सोही बैंक भएको माथिल्लो तल्लामा बस्छन्। बैंक लुट्न आएको समूहका केही माथि बैंकका कर्मचारी भएको ठाउँमा पुग्छन्। उनीहरूलाई डोरीले बाँध्छन्, नबोल्न भन्छन्, मुख थुनिदिन्छन्, बैंकको पैसा राखिएको ठाउँको चाबी माग्छन् र ढोका लगाइदिन्छन्।
नबोल भनेर मुख थिच्यो, मुख थिचेर अनि त्यहाँबाट बाँधेर त्यो डोरीहरू पनि त्यत्तिकै छ।
कोही सुरक्षा गार्डको निगरानीमा बस्छन्, कोही बैंकका कर्मचारीको। केही मिनेटमै बोरामा पैसा पोको पारेर लुटेराहरू भाग्छन्।
उता लुकेर बसिरहेको छ, आएर सरहरूलाई पनि बाँधेर लडायो।
यो कुनै फिल्मको कहानी होइन। सिन्धुलीको घ्याङलेख गाउँपालिकामा रहेको नेपाल एसबिआई बैंक लुटको घटना हो। आउनुहोस्, सिन्धुलीमा रहेको बैंक लुट प्रकरणलाई बुँदागत रूपमा टाइम लाइन अनुसार बुझौँ।
यहाँनिर अनुसन्धान गरिरहेको छ प्रहरीहरूले।
बेलुकी 6:30 बजे लुटेराहरू बैंक छिरे। गाउँपालिकाको भवनमा नेपाल एसबिआई बैंकको शाखा छ। सो शाखाको माथिल्लो तल्लामा सोही बैंकका कर्मचारीहरू बस्छन्। बैंकको मुख्य गेट बन्द थियो, तर बैंक भएको घरको पछाडिपट्टि ओहोर दोहोर गर्ने अर्को एउटा ढोका छ। सो ढोका भने त्यहाँ बस्नेहरू ओहोर दोहोर गर्नका लागि खुला हुन्छ। बैंक लुटेराहरू सोही गेटको प्रयोग गरेर बैंक छिरेका थिए।
यो मेन गेट थियो भने यो पछाडिबाट चाहिँ अर्को गेट छ र यो चाहिँ मेन गेट थियो यो नेपाल एसबिआई ब्याङ्कको यो घर, यो बिल्डिङ। र चोर चाहिँ डाकाहरू चाहिँ पछाडिबाट लुटेर गार्डलाई नै प्रहार गरिएको भन्ने खबर प्राप्त भएको छ।
बैंक छिर्ने बित्तिकै उनीहरूले गार्डमाथि आक्रमण गरी अरू कर्मचारीको पनि हात बाँधिदिए, मुख थुनिदिए र चाबी लिए। केही समयभित्रै बैंक लुटेर उनीहरू भागे। करिब 6:45 बजेतिर बैंकका कर्मचारीले प्रहरीलाई फोन गरे। बैंक लुटेराहरूले कर्मचारीहरूलाई बन्धक बनाएर राखेका थिए। लुटेराहरू पैसा लिएर हिँडेपछि बैंकका कर्मचारीले प्रहरीलाई फोन गरे। केही समयभित्रै प्रहरी आइपुग्यो, उनीहरूको उद्धार गर्यो, घटनाबारे जानकारी लियो र अनुसन्धानमा लाग्यो। 6:45तिरै गाउँमा हल्ला खल्ला सुरु भइसकेको थियो। गाउँलेहरूलाई बैंक लुटिएको थाहा भएपछि उनीहरूले हार गुहार गरे, कराए। तुरुन्त प्रहरी परिचालन भयो। प्रहरीहरूले आफ्नो पिछा गरेको थाहा पाएपछि लुटेराहरू उनीहरूले प्रयोग गरेको गाडी त्यहीँ छोडेर जङ्गलै जङ्गल भागे। उनीहरू भागेको देखेपछि केही स्थानीयहरूले उनीहरूलाई ढुङ्गाले हान्न समेत खोजेका थिए। लुटेराहरूले सकेको पैसा बोके, नसकेको त्यहीँ छोडिदिए।
यहाँनिर फेरि पैसा भेटेको छ। यहाँनिर आमामामा, कहाँनिर भेट्नुभयो तपाईँले?
पैसा भने खै त
आमामा, तपाईँ मान्छे छैन यहाँ?
मान्छे भयो भएदेखि समातिहाल्यो।
ओहो।
लुटेको मध्ये एक बोरा पैसा गाडीमै छोडिदिए। बोकेको अरू पैसा पनि भाग्ने क्रममा उनीहरूले ठाउँ ठाउँमा फाले। जङ्गलको बाटोमा नोटका बिटाहरू यत्र तत्र छरिए। भाग्ने क्रममा एक ठाउँ त लुटेराहरूले बोरा नै छोडे। उनीहरूलाई पछ्याइरहेको प्रहरी र स्थानीय बासिन्दाले लुटेरा त भेटेनन्, तर बोराभरि पैसा भेटे, जुन पैसा स्थानीयले प्रहरीको जिम्मा लगाइसकेका छन्। प्रहरीले बैंक लुट्नका लागि प्रयोग भएको गाडी र सवारी चालक नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो। प्रारम्भिक बयानका क्रममा सवारी चालकले केटी भगाउने भन्दै गाडी रिजर्भ गरेको, हामी कुरा मिलाएर केही छिनमा आउँछौँ भनेको र गाडी र ड्राइभरलाई बैंक अगाडि राखेको बताए। तर पछि उनीहरूले पैसाका बोरा लोड गरेर गाडी कुदाउन भनेको सवारी चालकको भनाइ छ। उनका अनुसार अलि अघि गएपछि मात्रै बैंक लुटिएको थाहा भयो। प्रहरीहरू पिछा लागेको थाहा पाएपछि उनीहरूले गाडी रोक्न लगाएर भागेका थिए। रात छिप्पिँदै गर्दा अबेरसम्ममा लुटेराहरूले भाग्ने क्रममा जङ्गलमा छोडेका नोटहरू केही भेटिए, केही भेटिएनन्। प्रहरीले सर्च अपरेसन चलाएको छ। बैंकका कर्मचारीहरूलाई सोधपुछ गरेको छ। उनीहरूलाई आफ्नै सुरक्षामा सुरक्षित राखेको छ। घटनाबारे बैंकको केन्द्रीय कार्यालयमा जानकारी पुगिसकेको छ। यस विषयमा नेपाल राष्ट्र बैंकले पनि चासो राखेको छ भने बैंकले पाएको सूचना राष्ट्र बैंकका अधिकारीहरूलाई दिएको छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।